हेलो एभ्रिवान, नमस्ते। म हो सुशीला। म चाहिँ आज मेरो 1-1.5 महिनाको बसाइ, सिन्धुपाल्चोकको बसाइपछि चाहिँ पोखरा जाँदैछु। त्यसपछि मैले घरमा भएको चाहिँ सामान कोसेली लग्न रेडी गर्दैछु, जस्तो केरा, आँप, रुख कटहरको तरकारी खान रुख कटहर, लिचीहरू। अनि हामी चाहिँ गाडीमा बसिसक्यौँ। मेरो मम्मी र म बसेका थियौँ। अनि अगाडि चाहिँ मेरो आमा र सानो मम्मी बस्नु भएको थियो।
आमा यसो गर्नु हात यसो गर्नु।
सानो बुवा चाहिँ पछाडि बस्नु भएको थियो। पछि टिकट काटेको भएर उहाँ चाहिँ पछाडि हुनुहुन्छ होइन। हे हे, आमा चाहिँ के भन्दै हुनुहुन्छ। कस्तो रमाइलो, रोड पनि कति राम्रो छ। मुग्लिन कटेपछि बाटो एकदम राम्रो छ नि त पोखरा आउने। हामी लगभग पोखरा पुग्न लागिसक्यौँ। हामी झऱ्यौँ, गएर सापकोटा चोकमा झऱ्यौँ। त्यसमा हामी चाहिँ सामान धेरै भएको भएर बाबु र बुवा चाहिँ स्कुटर लिएर आउँदै हुनुहुन्छ।
हाल्दिनँ के।
उहाँलाई चाहिँ बुवाले गाली गर्दै हुनुहुन्छ भिडियो बनायो भनेर।
बचाइलाई नि भएन।
अनि अब कुरे कुरे सानो मम्मी फोनमा बोल्दै हुनुहुन्छ।
त्यो आमाले तिम्रो नभए चाहिँ हुन्थ्यो मलाई।
त्यसपछि बाबु बुवा आउनुभयो। यो भोलिपल्टको भिडियो हो। हामी चाहिँ भोलिपल्ट पुम्दीकोट दर्शन गर्न हिँड्यौँ।
हामी चाहिँ आज घुम्न जाँदैछौँ आमा मम्मीलाई लिएर। यता हाम्रो दाई, मैले के भन्नुपर्छ हजुरलाई? अङ्कल हुनुहुन्छ, बुवाहरू बाइकमा हुनुहुन्छ। हामी अब सराङकोट ए पुम्दीकोट जाँदैछौँ। आमा यसो गर्नु, हेलो गर्नु, भ्लग बनाएर हाल्नुपर्छ।
त्यसपछि हामी पुग्यौँ पुम्दीकोट। पुम्दीकोटमा चाहिँ त्यो दिन लास्टै गर्मी थियो, तर वेदर पानी चाहिँ परेको थिएन, लास्टै गर्मी थियो। ओहो, डेन्जर गाह्रो भएको थियो। मेरो चाहिँ खुट्टा बिरामी, म चाहिँ बल्ल बल्ल उक्लेर गएको त्यहाँसम्म नै। त्यसपछि हामी पुम्दीकोट घुमेपछि फोटो खिच्न भनेर फोटो खिच्यौँ दुई चारवटा। बल्ल बल्ल पुग्नु भएको छ मम्मी बुवा त पहिलोचोटि, फोटो त खिच्नै पऱ्यो भनेर चाहिँ मैले फोटो खिचिदिएँ। अनि मैले पनि खिचेँ, मेरो बुवा पनि जानुभएको थियो, घरको बुबा पनि। सेल्फी पनि हानेँ मैले, महादेवसँग मेरो सेल्फी पनि हानेँ, मम्मीको पनि सिङ्गल फोटो पनि हानिदिएँ। यस्तो खुसी भएर मम्मीले फोटो खिच्नुभयो है। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ। अनि मम्मीहरू चाहिँ शान्ति स्तूप जाने भनेर मम्मीहरू गाडीमा जानु भइसक्यो अगाडि, म र बुवा चाहिँ पछाडि हिँडेको बाइकमा छौँ। अनि हामीले चाहिँ तल मम्मीहरू शान्ति स्तूप जाउन्जेल चाहिँ बसेर आइसक्रिम खायौँ, पानी खायौँ, लेज खायौँ। अनि मम्मीहरू शान्ति स्तूप घुमेर अनि यहाँ तल भेट भएपछि हामी गयौँ महेन्द्र गुफा। त्यहाँ जानुभन्दा अगाडि खाजा खाऊँ भनेर रोटी तरकारी अर्डर गरेर खाजा खान लाग्यौँ। बुढाबुढीहरू चाहिँ प्याती खानुहुन्न नि त, त्यही भएर हामीले खाजा रोटी तरकारी खान थाल्यौँ। त्यसपछि मम्मीहरू चाहिँ गुफाभित्र जानुभयो, म चाहिँ बाहिर बसेर भिडियो बनाउँदैछु। मेरो चाहिँ लास्टै खुट्टा दुख्या भएर भित्र गइनँ। त्यसपछि फेरि सुरु भयो हाम्रो फोटोसुट। अनि हामीले फोटोसुट गऱ्यौँ, 5-7वटा फोटोसुट गरेपछि चाहिँ मैले एकजना भाइलाई बोलाएर फेरि हाम्रो फोटो खिच्न लगाएको थिएँ। मम्मीहरू क्या खुसी हुनुहुन्थ्यो, मैले फेरि मम्मीहरूलाई नै फोटो खिचिदिइराखेँ। त्यसपछि हामी भोलिपल्ट 8 गते बागलुङ कालिकाको लागि लाग्यौँ घरबाट बिहानै 6:30 बजे।
एक तपाईँ जाँदै जानुहुन्छ भने तपाईँलाई कसैले सम्झाउनु पर्ने मान्छे हुने होइन।
पानी परिरहेको थियो मन्द मन्द।
तपाईँ आफ्नै त सराप्दै सराप्दै काम लाग्छ।
त्यसपछि हामी सेती नदीमा गयौँ, त्यो चाहिँ एकदम राम्रो नदी रे भनेर पानीहरू छर्क्यौँ, ढोग्यौँ। त्यसपछि हामी लाग्यौँ बागलुङ कालिकातिर, पानी परिरहेको थियो।
गयो बाबु, तिमीलाई पनि मन फाङ्ग्रो नगर।
अनि हाम्रो ड्राइभिङ गर्दै हुनुहुन्थ्यो हाम्रो अङ्कल, अगाडि मम्मी हुनुहुन्थ्यो।
अब त पुरै जुमजुम मुक्तिनाथ गइन्जेल काली।
त्यसपछि हामी बागलुङ कालिका पुग्न लागेपछि मलाई बाबुले चाहिँ हे व्हिल चेयरमा गुडाइरहनु भएको छ,
हामी चाहिँ यस्तो बारेमा बागलुङ कालिका जाँदैछौँ।
हिँड्न नसकेर। त्यसपछि फाइनली हामी पुग्यौँ बागलुङ कालिका।
जय बागलुङ कालिका।
अनि हामी बागलुङ कालिकाभन्दा अगाडि त्यो लामो पुल पनि गएको थियौँ है, नेपालको सबभन्दा लङ्गेस्ट पुल भनेर चाहिँ त्यही बागलुङ कालिका अगाडिको एउटा पुललाई भन्दो रहेछ। के पुल, ब्रिज एउटा छ नि, त्यहाँ पनि गयौँ। अनि यो फोटो खिच्यौँ बागलुङ कालिका अगाडि उभिएर दुई चारवटा फोटो हान्यौँ। अनि त्यसपछि हामी बागलुङ कालिकाबाट फोटोसोटो खिचिसकेपछि चाहिँ हामी ब्याक टु बिन्दाबासिनी घुम्नुपर्ने थियो। अनि यता हाम्रो तालबाराही घुम्नुपर्ने थियो। मेरो खुट्टा दुखा भएर मैले मम्मीहरूको खुट्टामाथि राखेर हिँडिरहेको छौँ। बाटोमा काँक्रोहरू लगाएको थियौँ, काँक्रोहरू खायौँ। त्यसपछि हामी तालबाराही गयौँ, डुङ्गा चढ्यौँ। तालबाराहीमा पनि दुई चारवटा फोटो खिच्यौँ। अनि बिन्दाबासिनी चाहिँ म गइनँ, मेरो खुट्टालाई गाह्रो भएको भएर मैले म बाबुसँग स्कुटरमा घर फर्केँ। मम्मीहरू चाहिँ बिन्दाबासिनी दर्शन गर्न जानुभयो, म चाहिँ तालबाराहीमा फोटोसोटो खिचेर सेल्फी सेल्फी हानेर घर आएँ। हे हे, हाम्रो यति नै हो असारको घुमघाम। Bye bye.